हेलो, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। म चाहिँ आज कता जाँदैछु त बिहान बिहान टक्क ब्याग बोकेर मामाले चाहिँ मलाई पुऱ्याउन आउनुभएको छ मेरो सामानसहित। यहीँ नजिकै छ मेरो बस चढ्ने ठाउँ, त्यही भएर मामाले चाहिँ मलाई पुऱ्याउन आउनुभएको छ टक्क लाएर। बिहान हामी मर्निङ 6:30मा छौँ, यति बेला हामीले स्टार्ट गरेको। म आज यात्रा कतै जाँदैछौँ त। मामा हाई गर्नु त, हाई। उहाँ चाहिँ मेरो ससुरा बा हुनुहुन्छ, बिहान मलाई पुऱ्याउन आउनुभएको छ। हेर्दै गर्नु साथीहरू, म आज कता जाँदैछु त टक्क लगाएर हजुरहरूलाई पनि म देखाउँछु, म पनि जान्छु। ल मामा बाई गरिदिनु त।
बाई, राम्ररी जानु।
ल हस्, धन्यवाद। मेरो चाहिँ यहाँ बस चढ्ने ठाउँ आइपुग्यो, त्यही भएर अहिले चाहिँ म भिडियो इन गर्छु। Stay tune guys, bye bye. मैले चाहिँ अहिले बाबा आमालाई पनि भेटिसकेँ। हामी चाहिँ फाइनल्ली घर आइपुगिसक्यौँ। सामान किन्नु, सामान देखा त भाइ। हामी चाहिँ एकदमै तयारीमा छौँ, अब भोलि लागिन्छ। दिदी भाँडा ल्याउनु, फुल्ली तयारीमा छौँ गाइजहरू। म चाहिँ अहिले जाँदैछु, हामी चाहिँ अब लमजुङ जाँदैछौँ आज। के को लागि जाँदैछौँ त्यो त हजुरहरूले थाहा पाइसक्नुभयो होला। म चाहिँ अस्ति हिजो घरबाट निस्केर अहिले आज चाहिँ बल्ल जाँदैछौँ। अब बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउँछु। हामी चाहिँ अहिले को को जाँदैछौँ भने यता हाम्रो भाउजू हुनुहुन्छ। हेलो भाउजू अनि दिदी, दिदी भाउजू दिदी म हाई गर्नु न, यता हेरेर गर्नु न। भाउजू दिदी म जान लागेको। अब हामी बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउँदै गर्छु। हाम्रो गाडीमा चाहिँ अहिले मान्छे आउनै बाँकी छ, त्यही भएर अनि मैले हल्का भिडियो लिएको कि। अब हजुरहरूले नारायणघाट बजार त देखिसक्नु भयो होला। हामी चाहिँ अहिले पोखरा बस पार्कमा छौँ। Merci guys. Hello साथीहरू, हामी चाहिँ अहिले खाजा खाने ठाउँमा आइपुगिसक्यौँ। यो ठाउँलाई चाहिँ अब खैरेनी भनिन्छ होइन। रमाइलो भइरहेछ साथीहरू, माइत जान पाएर होला एकदमै एक्साइटेड छु म चाहिँ होइन। भाउजू चाहिँ मुख धोएर पनि आइसक्यो, म पनि अब यसो मुख धुन जान्छु। आज चाहिँ अलिकति राम्रै छ, मलाई गाडी चाहिँ लाग्यो होइन। ल अब हामी एकछिन फ्रेस हुन्छौँ, फेरि जान्छौँ। हेलो साथीहरू, अहिले चाहिँ टक्क होइन राम्रो भनेर फोटोहरू पनि खिच्दैछु कि, त्यही भएर हजुरहरूलाई देखाउनु। Bye bye. Hello guys, हामी चाहिँ फाइनली बेसर आइपुगिसक्यो अहिले।
अनि साथीहरू, हामी चाहिँ हाम्रो
हामी चाहिँ हाम्रो बेसी चहरबाट हिँड्न लागेको बेघरतिर। हामी चाहिँ यस्तो छौँ है। हाम्रो दिदी चाहिँ एकदम गाडी लागेको अवस्थामा छ। दिदी चाहिँ अहिले बोल्नुहुन्न, अनि यता भाउजू चाहिँ बोल्नुहुन्छ। ल
हेलो, एकदम एकदम खुसी पनि लागिरह है साथीहरू, अनि दुःख पनि लागिरह, किनभने यति स्ट्रगल गरेर आएको, गाडी नपाएर एकछिन बाटोमा तनाव पनि भयो, अनि त्यही माथि गाडी रोकेको रोके रोकेको रोके, अहिले बल्ल आफ्नै घरको अटो चढ्न पाउँदा चाहिँ एकदमै खुसी लागिरह, बल्ल एकदम लामो सास लिँदैछु।
साथीहरू, हामी चाहिँ फाइनल्ली आइपुगिसक्यौँ हाम्रो स्पेसल ठाउँमा। ल हामी चाहिँ स्पेसल ठाउँमा आइपुगिसक्यौँ।
भागीमा नै।
हाम्रो मम चाहिँ अगाडि आइपुग्नु सक्नु भइसक्यो।
धन्न चिन्नु भयो।
कति आउनुभएको?
कसले देखाएको थियो त्यो नातिलाई?
म देखाउनु पऱ्यो नि त, यहाँ नौलो मान्छे हाम्रो घर त्यो ठाउँमा आउनु भयो अहिले। ए ल, हामीभन्दा पनि छिटो यहाँ मम आइपुग्नु भइसक्यो।
आँखाले
हामी चाहिँ यहाँ आइपुगिसकेँ। हाम्रो मामा अङ्कलहरू चाहिँ बसिरहनु भएको छ। हामी त हिँडेर जाँदैछौँ यसरी, के गर्नु, सामान बोक्न पर्यो आफ्नो। अनि टक्क जाँदैछौँ। यहाँ चाहिँ सबैजना ग्यादरिङ, मेरो अङ्कलहरू चाहिँ यता टक्क ग्यादरिङ गर्दै हुनुहुँदो रहेछ। हेलो हेलो कान्छा बा, हामी चाहिँ अब भित्र जान्छौँ सोल्टिनीको घरमा। ल हाम्रो परिवारहरू चाहिँ सबैजना यसरी बस्दै हुनुहुन्छ। धेरै समयपछि भेट भएको।
ल म पत्रकार र बाई। तपाईँ आज कता आउनुभएको थाहा छ तपाईँलाई?
थाहा छ।
कता आउनुभएको?
लमजुङ।
लमजुङ कुन ठाउँ हो यो? तारेकुना हो यो? यो बिहेमा आउनुभएको हो कि घुम्न आउनुभएको हो? बिहामा। ल भोलि भेटौँला है, भोलि नाचौँ है। ल हेलो साथीहरू, हामी चाहिँ अहिले मेहेन्दी लाउँदैछौँ। हाम्रो भोलिको ब्राइड यता हुनुहुन्छ। हेलो।
हेलो ब्राइडजी, यता हेर्नुहोस्।
अनि मेरो भोलिको लागि अहिलेको लागि मेकअप आर्टिस्ट हुनुहुन्छ यता।
म चाहिँ यता छु।
अनि सबैजना यता हेर्नुहुन्छ। हामी चाहिँ अहिले एकदम उहाँ चाहिँ ब्राइडको मेकअप आर्टिस्ट ब्युटिसियन चाहिँ यता हुनुहुन्छ है। नाम भनिदिनुहोस् त हजुरको। नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम रसिला हो।
मेरो नाम नजिक भन्नु।
रसिला बोलेकी।
आँखै रातो रातो देखिया। अनि
मान्छे पनि रसभरी जस्तै छु म।
मेरो पनि लाने है यसले। रियल नाम भन्नु भनेको त है, मलाई रियल नाम खासै के अरे? ए प्रतिमा।
तर
उहाँको नाम चाहिँ प्रतिमा है साथीहरू।
यहाँ चाहिँ यस्तो मेहेन्दी फङ्सन हुँदैछ है गाइज।
सबैजनालाई हाई गरिदिनुहोस् त मेरो भिडियोमा।
नमस्ते।
हाई गरेर निदाउने चाहिँ होइन है फेरि।
यता पनि देखाइदिनु मेरो साथीहरू। हेलो निर्मला। अनि हाम्रो दिदीलाई पनि देखाइदिनु न।
हाम्रो दिदी त हेलो दिदी।
यता अर्को दिदीलाई।
Hello. Hello beautiful.
त्यो फिसले लागेको जस्तो लागेन, त्यो खतरा रहेछ।
कस्तो लागिरहेको त रसिलाजी हजुरलाई?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। ब्राइड यसै पनि खुसी हुनुहुन्छ, म झन् खुसी छु। सबैजनासँग भेट्न
अनि हाम्रो ब्राइडको जाओस् न त एक दुई शब्द।
ल जाऊ।
के भनौँ र खै, मेरो त बोली पनि यहीँ भक्कै अड्क्यो।
भन्नु केही शब्द।
निशब्द भएँ म यति धेरै साथी आएर।
लाई ल होला नि।
भोलि बिहे गरे ल।
साथीहरू चाहिँ यति खुसी छ नि, सबैजना भेट भएर एकदमै धेरै खुसी मानिराख्नु भएको। यहाँ हाम्रो रसिलाको भ्लगमा अलि धेरै सब्सक्राइब बढाइदिनु साथीहरू, हेरेर साथ दिनु होला। अनि हाम्रो चाहिँ यहाँ हाम्रो आफ्नै गाउँको छिमेकी इन्ट्री हुनुभएको छ रसिलाको भ्लगमा।
सबैजनाले भिडियो हेर्दै माया गरिदिनु अझ
ओके साथीहरू, हेरेर साथ दिनु होला।
हेलो साथीहरू, हाम्रो चाहिँ यहाँ बिहे एकदमै लागिरहेको छ। बिहेको लागि एकदम फुल्ली डान्स गर्दै हुनुहुन्छ होइन? हाम्रो नाच्नु हुने चाहिँ मेरो अङ्कलहरू है साथीहरू। नानु सुन्थ्यौ। हेलो साथीहरू, हामी चाहिँ अब नाचेर पनि होइन गफसप गरेर अब चाहिँ हामी सुत्न लागेको। उहाँ चाहिँ मेरो सोल्टिनी हुनुहुन्छ। अब चाहिँ हामी सुत्छौँ। अहिले चाहिँ 12:30 भइसक्यो कि होइन। अब हामी भोलि बिहान चाँडै उठ्नु छ। अनि त्यसपछि यता चाहिँ हाम्रो आमाहरू सबैजना सुतिरहनु भएको छ। मेरो आमा चाहिँ मैले भिडियो गरेको हेर्दै हुनुहुन्छ। अनि सबैजना सुत्नु भइसक्यो। हाम्रो सोल्टिनी, दिदी, आमा, भाइ बहिनीहरू सबैजना सुत्नु भएको छ। हामी चाहिँ यसरी सुत्दैछौँ। सबैजना आमाहरू निदाउनु भइसकेको छ होइन। ल तिमी पनि बोल।
ल अब के ल, गुड नाइट।
ल आजलाई चाहिँ गुड नाइट। अब हामी भोलि भेट्नेछौँ। Stay tuned. Good night.
हेलो नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। मर्निङ टाइममा मैले भिडियो स्टार्ट गर्दैछु। हामी चाहिँ अहिले बिहानै उठेर पनि मेकअप गर्न लागिरहेको छ।
कति बजिसक्यो?
अहिले 5 बजिसक्यो। हामी चाहिँ राति ढिलो सुते पनि बिहान चाँडै उठ्न सक्ने ट्यालेन्ट छ क्या हामीसँग। त्यो चाहिँ हाम्रो ट्यालेन्ट हो।
ए देखाइदिनु न आमा।
ल यता चाहिँ हाम्रो आमा चाहिँ फेरि बल्ल उठ्नु भएको छ है।
चिया ल्याइदिउँ भन्नु, ल्याइदिउँ भन्नु।
यता चाहिँ हाम्रो ब्राइड चाहिँ मेकअप गर्दै हुनुहुन्छ। अनि यता हामी देख्न सक्नुहुन्छ मेरो सोल्टिनी दिदी ठुली आमा सबैजना यता हुनुहुन्छ। यता कान्छी ल।
पछाडि लेख न।
म यहाँ यसरी सुतेको।
अनि यता चाहिँ हामीलाई बिहान हिजो राति यसै लम्बा चार सुतेको, लम्बा चार उठ्दै हुनुहुन्छ। यसलाई चाहिँ बाई बाई, अब भरे भेटौँ न साथीहरू, के कस्तो हुन्छ हजुरहरूलाई नेक्स्ट। हेलो साथीहरू, यो चाहिँ हाम्रो आजको फाइनल लुक्स। आज चाहिँ हाम्रो दुलीपट्टिको बिहे छ, त्यही भएर हामीले चाहिँ आज यस्तो लगाएको छौँ। यता चाहिँ हाम्रो साथी, यो चाहिँ हाम्रो अब के कस्तो हुन्छ हजुरहरूलाई जोड्दै गर्छु।
फेरि म पनि पर्ला, फेरि परिहाल्यो नि।
ऊ चाहिँ मेरो सोल्टिनी हो, चिनिसक्नु भयो होला होइन। ल अब चाहिँ हाम्रो के कस्तो हुन्छ भिडियोमा हजुरहरूलाई जोड्दै गर्छु। अहिलेलाई चाहिँ बाई बाई। ल है साथीहरू, हाम्रो चाहिँ यहाँ दाईहरू आउनु भइसकेको छ उता टक्क दाई घरकोबाट। हाम्रो चाहिँ बहिनीहरू दिदीहरू है। हेलो दाई, लसो मामा।
कहाँबाट?
आउँदै हुनुहुन्छ हाम्रो।
नानु
हेलो दाई, हेलो दाई, सन्चै हुनुहुन्छ सबैजना? कतिखेर आइपुग्नु भयो तपाईँहरू? भर्खर सबैजना आइसक्नु भएको छ अहिले चाहिँ। ल हाम्रो भेनाजुको जुत्ता लिएर आउनु भइसक्यो दाईको। त्यसै ओए होइन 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 होइन, ए यो भेनाको जुत्ता, मेरो चाहिँ दाईको जुत्ता हो। यता ध्यान है, यता ध्यान। यो जुत्ता कति हजार पर्छ थाहा? कति हो भन्नु तिमीहरू? रेट तोक्न 1 लाखको जुत्ता आयो गाइज।
कसैलाई छैन साट्ने?
यो चाहिँ हाम्रो तामाङ संस्कृतिको रीति अनुसार यो गीतहरू बुझाउँदै हुनुहुन्छ।
50-50 दिए पनि अब 50-50 दियो भने
पोङ।
सम्झेलाई दियो भनेको साम्चोलाई आमाले देऊ न,
सुने सुने यहाँ ध्यान सम्झोला
यो कसको त?
एक हातले जुत्ता एक हातले पैसा हो कि पहिलो।
दिदीलाई देऊ न।
तिमीहरूले आधी मात्रै पाउँछ कि? तपाईँले आधी पहिल्यै लगाइसक्यो। 1000 र 500 देखेन यहाँ। जति भए पनि होला नि त त्यहाँ।
दिदी लानु मन छ भने है छिटो दिनु नत्र
भयो। अर्को जुत्ता छ।
कापी
लियो नभए भने गइहाल्यो।
ध्यान छ नि, पैसा धेरै पैसा धेरै दियो अलिकति पाउँदैन
भन्छ, ठिकै छ है।
भयो
ठिकै छ।
भयो।
ओए जुत्तामा खुट्टामा लगाइदिनु पर्छ,
ए खुट्टामा लगाइदिने, ल
खुट्टामा लगाइदिनु पर्छ।
खुट्टामा लगाइदिनु पर्छ।
भेनालाई दिनुपर्छ पैसा।
खोइ कुन हो तिमीहरूको?
भाग्ला नि जुत्तालाई सिधा।
खोज्दैन। कुनपट्टिको?
दिएको
तिमीहरू जसरी खोज्यो जसरी खोज्यो त्यसरी लगाइदिनु पर्छ।
अघि त मेरो खुट्टै झर्दै भयो।
अहिले धन्य खुट्टा भाँच्दैन होला।
कहाँ बेलो
भयो
भयो, त्यति गरेपछि लगाउँछ।
भयो।
खै एउटा खै लगाइदिनु।
एउटै
ढोका अब नौचोटि।
सखियां ने सजना है, मैं भी सवरना है, अज दिन चढ़िया तेरे नाम दा वे। अज सजया है वे सारा शहर, अज हो गई वे रब दी मेहर। हाय सजया है वे सारा शहर, अज हो गई वे रब दी मेहर।
हेलो दाई, कस्तो महसुस भइरह नि दुला बन्दा? एकदमै राम्रो। खै म अगाडि जानु पर्ने थियो
चिट्टा कुक्कड़ बने रे, चिट्टा कुक्कड़ बने रे, काशने दुपट्टे वाली मुंडा सदके तेरे ते, काशने दुपट्टे वाली।
दाइ।
अखियां मेरी पूछ रही है तुमको, मेरे चैन नहीं है, किथे लड़ाइयाँ तू अखियां किथे लड़ाइयाँ। कैसे तुझको मैं बताऊं राहें तेरी तकदी जाऊं, नींदा चुराइयाँ तू मेरियां नींदा चुराइयाँ वे। पंछी बोले हैं क्या पिया सुन ले चलो, प्यास बढ़ती रहे प्यार।
ल हेर्नुहोस् है, यो लमजुङ टारीकुना भन्ने ठाउँ हो साथीहरू। हामी चाहिँ यहाँ अहिले फोटो भिडियो खिच्न आइरहेको छौँ।
ल गर न ठुलो उता खाली।
हेलो साथीहरू, मैले चाहिँ मेरो साथीहरू भेटिसकेको छु। यता हेर्दा हेर्दैन नि, यता हेर्न, यता मेरो हुनुहुन्छ मेरो दिदी अनि यता मेरो दिदी। हेलो, मेरो चाहिँ एकदम मिल्ने साथीहरू पनि हो, दिदी पनि हो। उहाँ पनि मेरो फुपू अनि दिदी मेरो एकदम मिल्ने साथी पनि हो। नरिसाना ए माया, मलाई पनि माया भनेर चाहिँ मेरो फुपू है गाइज। कस्तो लागिरहेको छ तँलाई?
एकदम रमाइलो, साथीको बिहामा आएको।
साथी पनि हो हाम्रो, आफ्नै सोल्टिनी पनि हो होइन। रमाइलो लागिरहेको। कति हामी नभेटेको थुप्रै भयो।
मेरो त मेकअप नै उडिसकेको छ, कस्तो राम्रो देखेको मेकअपले।
कसलाई?
तँलाई।
Thank you. लगाइदियो हेर। अब हामी नाच्नुपर्छ है। सिना, मेरो भिडियोमा हेर्न।
तैँले आमा मोबाइल आमा।
ल फुपूलाई तपाईँ र म त पिने पिने रहेछ है।
राम्रो मान्छे दुईटासँग फोटो
होइन, यो त मेकअप गरेर हो यतिको भएको त।
आमा
कस्तो लागिरह नि तपाईँहरूलाई बिहेमा?
रमाइलो रमाइलो छ, हाम्रो मौसीको बिहा हो।
रमाइलो लागिरह।
ससुरा के
ल हजुर,
रसिला अब दिदीबहिनीको, दाजुभाइको, फुपूहरूको छोरीको बिहामा, छोरी के अरे भाइजीको भतिनीको बिहामा अलिअलि सहयोग
भदिनीको बिहामा अलिअलि सहयोग यस्तो देखाउनु त। यो पैसा भयो अनि अरू अरू यो भाँडा भयो अनि यो यता भाँडाकुँडा छ, अरू अरू स्पेसल झन् आउनै बाँकी छ होइन। अहिले चाहिँ हाम्रो यो आमाहरूकै गाइज। ल यता आमाहरू खै कस्तो ब्लर आएको। ए देखाइरहेको नि तपाईँहरूले त। ए यता हाम्रो फुपूहरूलाई पनि आमाहरू। ल ल जाऊँ।
ल्याएन हो दाजु नि।
हेलो गाइस, मैले चाहिँ मेरो साथी भेटिसकेको छ। हेलो साथी, welcome to my YouTube channel. ओए welcome छ कि तँलाई? हाम्रो दाइलाई पनि मेरो भिडियोमा स्वागत छ। दाइले हेर्नु भएन
त्यो आइफोनमा नहेर के, यहाँ तिम्रो भ्लग बनाउने त यो हो नि।
फोटो भयो?
फोटो त भएन।
हामी चाहिँ हाम्रो सोल्टिनीलाई पुराउन जान लागेको।
दिन चढ़े।
हाम्रो दुला लास्टै पछाडि भयो।
दुला दुली, हाम्रो दुली खोइ, हाम्रो दुला चाहिँ यता हुनुहुन्छ। ओहो।
रब दी मेहर हाय सजिया वे सारा शहर अज हो गया वे।
Hello guys, rain baby. Hello. Hello. माया गर्छु। ल, हाम्रो चाहिँ दुईटा जिप छ अनि एउटा बस छ है साथीहरू।
अखियां
मेरी पूछ रही है।
यो सबै हामी चाहिँ फाइनल्ली जगत गाउँमा आइपुगिसक्यौँ। दाइको गाउँ चाहिँ जगत रहेको छ। यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ? जगत हो। हामी चाहिँ फाइनली जगत गाउँ आइपुगिसकेको छौँ। अहिले चाहिँ हामी झरेर पनि दुलीलाई घरमा लाँदै हुनुहुन्छ होइन। बाटोमा कस्तो भयो?
कस्तो रमाइलो भयो। तिमीहरू त बसमा आएर पो उस भयो।
त्यस्तो हाम्रो जगत गाउँ हेर्न सक्नुहुन्छ। अहिले हजुरहरूलाई म मर्निङमा देखाउँछु।
भागेको त।
सने ओए।
फेरि जुत्ता लुगाइदिनु पर्छ।
यता आइपुग्यो।
हामी चाहिँ अब टिका पनि लगाउनु
खोइ के
पर्छ टिका लाउनु?
अँ पर्छ।
आस्याङहरू पनि बस्छ। अलि उता जाऊँ त। टिका थाप्यो हजुरहरूले?
किन टिका थाप्नुपर्छ? हामी चाहिँ आरामसँग आइपुग्यौँ जगतमा। अनि हामी चाहिँ कस्तो भोक लाग्यो बाटोमा, अनि अब भट्टा खाँदै हो। हाम्रो आँसुले भुटेर ल्याउनु भएको रहेछ भट्टा, कस्तो मिठो भएको छ।
खाने भए आउनु साथी।
तपाईँहरू पनि खाने भए आउनु है हाम्रो भट्टा खानुलाई। हेलो नमस्ते, म आज कता आएको छु हेर्नु होला कृपया।
कता आएको छ?
घर धनी चाहिँ अहिले यहाँ हुनुहुन्न, मैले चिन्ने दिदी चाहिँ बाहिर हुनुहुन्छ, अहिले चाहिँ घरमा कोही हुनुहुन्न। मैले चाहिँ घरमा आइसकेँ। यहाँ कोही छैन, यता आउनु अन्त दिदीले हेर्नुहुन्छ कि हामी चाहिँ यहाँ भेटिसक्यो है दिदी, मलाई देखा नि।
आँखा त लास्टै टल्के है।
ल हामी तपाईँको घरभित्र पुगेर पनि आइसकेँ। अब हामी सुत्न जान लाग्यो, होटल बुक भइसक्यो। हेलो साथीहरू, हामी चाहिँ फाइनली हाम्रो होटलमा आइपुगिसक्यौँ। ब्याग बोकेर टक्क लाएर होइन, यता हेर्नु ल, सबैजना पोको कुम्लो बोकेर होटलतिर प्रवेश गर्दैछौँ साथीहरू। हाम्रो लागि यो नयाँ ठाउँ हो। हामीलाई चाहिँ दाइले रुममा लाँदै हुनुहुन्छ। हाम्रो रुम चाहिँ माथिपट्टि रहेको छ है।
एकजना सिङ्गल यहाँ सुत्ने, अरू
हाम्रो सुत्ने ठाउँ चाहिँ यो है गाइस। हाम्रो रसिला चाहिँ यहाँ छ। कति कति कोठाहरू त आप्पा फ्रन्ट गर्नु मिल्दैन।
कोठा छ अरे कि यो?
15वटा।
हेलो गाइज, हामी चाहिँ यहाँ सुत्न लाग्यो। हेर्नु नि हाम्रो श्रेयान्सीको pose, oh my god what a pose. सुत्न लाग्यो गाइज अब। नानु हामी चाहिँ अब सुत्न लाग्यो guys. Good night. Hello, good morning from Jagat है। हामी चाहिँ अहिले जगतमा छौँ। हाम्रो फ्ल्याग पनि रेडी भएर बसिसक्नु भएको छ। हेलो छोरो, ल यता हामी सबैजना अहिले खाजा खान लाग्यो।
रसिलाको दसैँ।
हाई हाई, चुप्पा आ आ। ल सबैजना अब खाजा खाँदै हुनुहुन्छ। ल यता ल
पानी सक्यो।
हेलो, खाजा खान्छौँ अनि त्यसपछि के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै गर्छ है त। हामी चाहिँ अब खान्छौँ है।
टाइम ल्याप्स छैन।
म यहाँ जाउँ है, च्याम्ची भन्दै हामीलाई नि कसले दाइले अनि कहाँ जान्छ च्याम्चीमा?
कस्तो मिठो भएको हौ। जाडो जाडो छ कि फेरि हाम्रो चाहिँ यतातिर।
उसहरूमा त क्या ठुला आमाहरू त छैन।
हाम्रो चाहिँ जगतमा आमा समूहहरू नाच्दै हुनुहुन्छ मेरो दिदीको घरको अगाडि। हेलो दिदी, मैले हजुरको घर अवलोकन गरिसकेँ, हजुरलाई म मिस गर्दैछु दिदी। हामी चाहिँ अब आमा समूह भवन जान्छ है साथीहरू। दिदी हेर्नु है, मेरो भिडियो हेरेर भयो भने हजुर चित्त बुझाउनु होला। गाउँघरको रमाइलो।
हेलो साथीहरू, हामी चाहिँ अहिले रेडी भएर पनि अब खाना खान जान्छु अनि त्यसपछि हामी भेट्न जान्छौँ हाम्रो दुली सोल्टिनीलाई अनि दाईलाई। अहिले चाहिँ हामी यो हाम्रो फाइनल लुक्स आजको ल त कस्तो लाग्यो त नि? रमाइलो लागिरह नयाँ ठाउँमा यसरी टक्क होटेलमा बसेर लुगा लाउनु पाउँदा त। अनि त ल अब भरे के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। Bye bye. सानो मान्छेलाई चाहिँ यसरी बोक्न पर्छ है आमाले। सानो मान्छे फेरि बन्दुक बोकिरहेको है त, हेर्दा बन्दुक बोकेर ढिसिङ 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 ढिसिङ। हाम्रो होटेल हेर्न सक्नुहुन्छ है हजुरहरूले, एकदमै राम्रो छ। मेरो सोल्टिनी फेरि झलमल्ल बलेर हेर्नु त यहाँ, यता हेर्नुहोस् त है, झलमल्ल बलेर। ओ my God, बिहान पानी परे पनि अहिले चाहिँ घाम लाग्यो साथीहरू, त्यसैमा खुसी छु म चाहिँ। खै उता हेर्नु। साथीहरू, हामी चाहिँ अब गेटबाट छिरेर खाना खान जान्छौँ। यो चाहिँ हाम्रो स्कुल रहेको छ, माथि छ हाम्रो आमा समूह भवन। हामी चाहिँ अब हिँडेर जाँदैछौँ। ल हामी चाहिँ जाँदैछौँ साथीहरू खाना खानुलाई। श्रेयान्सी यता हेर्नुहोस् त,
यता हेर्नु फुपूलाई,
यता हेर्नु। हाई बाई। यो चाहिँ हाम्रो आमा समूह भवन हो साथीहरू। सबैजना खाना खाएर गइसक्नु भएको रहेछ। अहिले चाहिँ हामी छौँ। कस्तो लागिरहेछ नि? मलाई देखाउनु। हामी चाहिँ अहिले खाना खान आइसकेको छौँ यता समूह भवनमा। यहाँको चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
सानोले खाने कि नखाने हो?
हामीलाई चाहिँ अङ्कलहरूले खाजा दिँदै हुनुहुन्छ पहिला सुरुमा, अनि त्यसपछि हामी खाना लिन्छौँ। एउटा खान्छु अङ्कल अहिले, अनि खाएँ भने माग्छु। हाम्रो सेलरोटी पनि
सेलरोटी।
बेडा।
सानोलाई ए सानो
अङ्कलले चाहिँ हामीलाई चिसो दिँदै हुनुहुन्छ। हुन्छ अङ्कल, हुन्छ। हामीलाई चाहिँ यता आमाले पापड ब्राउन पनि दिँदै हुनुहुन्छ। चाहिँ हामी खाजा खान्छौँ। हाम्रो चाहिँ खाना पनि आइसक्यो है साथीहरू, अङ्कलहरूले ल्याउँदै हुनुहुन्छ।
के दालले नहाले खाना खानु भनेको क्या?
भयो अङ्कल। अँ हुन्छ। यता चाहिँ
हरियो खुर्सानी भयो।
अन्त सुसो भन्दा अरे ओए कस्तो राम्रो है। हाम्रो चाहिँ यसरी खाजा खानाहरू दिनुहुँदो रहेछ यताको रुम।
बाबाको डान्स हेर्नु नि, आमामामा। मलाई ल्याइदिनु भएको रे बिना तामाङले।
मेरो साथीलाई नि।
Thank you very much.
पाउने हो र?
दाइले बहिनी लानु भयो यहाँ।
दाजु
अझै
ल
हामी चाहिँ साथीहरू है सेन्सो।
दामी
ओहोइ!
सिम्मन नाम चिपतल नाम।
ल, अब कुरा बोकेर आउन नपरोस् होइन, हामीले चाहेको कुरा यही हो। अब फेरि ज्वाइँले यसो गर्यो, उसो गर्यो, त्यस्तो गर्यो, उस्तो गर्यो भन्न नपरोस्। छोरीबाट नै छोरीले यसो गरेर, तिम्रो छोरीले यसो गर्यो, छोरी यसो गर्यो, त्यो कुरा पनि हामीले नसुन्नु नपरोस्। तपाईँ हामीको सबभन्दा सफलता राम्रो यही नै रहोस्। उनीहरूको भविष्य, तिमीहरूको भविष्य जिन्दगी फलोस्, राम्रो हामीले चाहेको यही नै हो सबभन्दा। जिन्दगीभरिमा नराम्रो नहोस्।
आउँदाखेरि बाउमैतीको घरमा आउँदाखेरि
बाउले पनि होइन, बाउको खेर बाउको सुन्नु पऱ्यो। बाउ नभएर कसो तप्रीमा ठिकमा हामीले बुझाउनु पर्छ। तर चाहिँ आउँदाखेरि सासू ससुर आयो भने हामी रमाउँछ, भागेर आयो भने तपाईँको रीति आउँछ, झगडा गरेर आयो।
कुखुरा पशु पालन के छ, बुढालाई जति माया हो त्यति नै तिमीले माया लाग्नुपर्छ।
त्यति नै माया हुनुपर्छ।
बाउ आमालाई त्यति माया गर्ने, आफ्नो बाउ माइतीको इज्जत नाम इज्जत राखेर गरेर हिँड्नुपर्छ, त्यसरी सोचेर हिँड्नुपर्छ।
इज्जत राख्नुपर्छ।
जति तिमीले आफ्नो श्रीमानलाई माया लाग्छ, माया गरेर त्यति नै घर परिवारमा के छ, कुखुरा कुकुर पशुपालन के छ त्यसलाई पनि त्यति नै माया गर्नुपर्छ।
अहिले हो घर परिवार त्यति नै माया हो।
त्यसो सोचेर आफ्नो भविष्य चलाउने छोरी। अब हामीले चाहिँ आज लास्ट एक आँसुको हातमा हामीले सुबे राखेको हाम्रो पेसामा आज त्यो बिदाबाजी गरेर जानु।
बिदाबाजी गरेर जाने।
अब आउने बेलामा कार्यक्रम बेलामा आउने टाइम टाइममा भेट्न आउँदाखेरि बाबुमाइती आयो भनेर आयो भनेर आउने, ए मलाई ज्वाइँले यसो गर्यो उसो गर्यो त्यसो गर्यो भनेर कुरा कहिले नसुन्नु।
ठिक एउटा कहिले नसुन्नु।
ज्वाइँको मुखबाट पनि छोरीले यसो गर्यो उसो गर्यो भने हामी कहिले नसुन्नु। त्यही हो हाम्रो सबभन्दा।
आज जति हामी हाँसिलो भयो, रमाइलो भयो, जिन्दगी भर रमाइलो होस्, राम्रो होस्, हाँस्नु पाऊँ,
साइलेन्ट गर्नु फोन।
यो संसार उज्यालो छ, यसरी उज्यालो होस् मेरो छोरी चाहिँ। जम्याङले ठुम्याङले सेन्टी पक्को लोकी पक्को तोर्जेम नाम ढुङ्गो मोर्जेम ऋण गरो। फेरि अनि आलो बालो रे वा सजा बुझा त पनि हामीलाई ऋण गर्छु नमार्नु त्यो बेलामा नराम्रो नहोस्। बाउमुदीले एक वचन त भन्नु
बाउमाइतीले सम्झाएको।
मेरो ज्वाइँ यस्तो नहोस्।
त्यही त नि सम्झेले भनिहाल्यो कति कति पिन्यो भन्दा खुसी ल बाबा।
ङ्यानो चुचिला पे ताबौनी भन्छ उहाँ चुरी पे पे हुजु चाहिँ सिमना तेल दोजी हुटाङा तेल दोजी चुची तेल दोजी चु तेल बाबा। हिजो चाहिँ हाम्रो छोरीको चाहिँ शिर छोरी ज्वाइँको चाहिँ शिर केही लाग्छ कि तादोङ पनि तादोङ बान बुङ्ला बुङ पेब्ला आज बुझ्यो उहाँ हो। अहिले हामीले पनि यो यसरी नै बुझाएर आउने हो कि हो, त्यसको बुझाएको लागि पो हामीले यो पे मागेको यो पे कि हो त्यो थेन्ने त अहिले माझे
सुरक्षाको लागि,
सुरक्षाको लागि छोरी ज्वाइँको
बुझिराख्नु पर्यो,
यो बुझ्नु पर्यो कि।
त्यही त नि, हामी जति दिए पनि त्यसमै खुसी हुन्छौँ कि होइन, यति भनेर तोक्दैन।
यो बाबु हामीलाई होइन कि
ए सालीहरूलाई हो। त्यसो भए त छोरी लानु बाबुहरूको त त्यो हो नि। यता खाली साली
खाली साली रहेछ।
डिल गरौँ हामी।
हुन्छ
चित्त बुझाउनु पर्यो किनभने आरब लाउरे गर्ने हो।
हुन्छ कि
अब बिदा भएपछि गर्ने हो। हाम्रो फुल भनेको त हुन्छ नि, हाम्रो गाउँमा अधिकार त हाम्रै हुन्छ नि त्यो।
अब श्रेयांशी, श्रेयांशी
रात जाने
ल खाजा पानीको अब खाजा पानी उता गएर चिया पानी के खानु पर्ने
हेलो साथीहरू, हामीलाई चाहिँ अब बिदाई गरेर पनि निस्किन लाग्यो यताबाट। सबैजनालाई बिदाई गर्दै हुनुहुन्छ। ल ल नजिकै गोरो आउँछ, गोरो आयो। अब सदीक्षालाई बाई गरेर निस्केको हामी। ल साथीहरू, हामी चाहिँ अब जग्गाबाट फर्किन लाग्यो। दुरी लाइनलाई राम्रोसँग पुऱ्याएर है भाउजू, हामी चाहिँ राम्रोसँग फर्किन लाग्यो। हाम्रो बाबा आमा यतै हुनुहुन्छ सबैजना। ल हामी चाहिँ अब जान्छौँ साथीहरू, बाई बाई। हेलो साथीहरू, हामी चाहिँ जग्गाबाट फर्किँदैछौँ।
102वटा, 112वटा, 115वटा कति पुग्यो थाहा भएन। त्यही भए पनि
सब्सक्राइब गरिदिनुपर्छ, किनकि आज भोलि चाहिँ अब नेत्रको चाहिँ अब दुइटै युट्युब च्यानल सबै भनौँ न ब्यान्ड भइसक्यो। अब मैले गरेँ होइन नि त त्यो चाहिँ अब अलिकति भने जस्तो कन्टेन्टहरू मिलेन नि त।
किन ब्यान भएको छ? ए त्यही भएर।
अनि त्यसले गर्दाखेरि अब चाहिँ अहिले म टिकटकमा हालिदिन्छु यो भिडियो। हाल्दाखेरि रसिला तामाङलाई चाहिँ सब्सक्राइब चाहिँ गर्नै पर्छ। चाहिँ म त्यो चाहिँ
मेरो अङ्कलले भनेको आशीर्वाद लागोस् होइन आचेम्बा?
लागोस् सब्सक्राइब बढ्छ क्या, मैले भनेको 10-12 चाहिँ बढ्छ, त्योभन्दा बढी म सक्दैन।
उहाँ चाहिँ मेरो हो आचेम्बा, हो नि आचेम्बा,
त्यो चाहिँ हुनुपर्छ, राम्रै हुनुपर्छ। अब कन्टेन्टहरू बल्ल बनाएर आएको छ, कन्टेन्टहरू भिडियोहरू राम्रो भइरहेछ, त्यो चाहिँ राम्रै हुनुपर्छ।
हजुर हजुर
त्यसको लागि सपोर्ट चाहिँ गरिदिनु पऱ्यो नि त सबैले, त्यही हो, साथ दिनुहोस्।
पर्यो, सबैजनाले माया साथ सपोर्ट दिनु पऱ्यो। मेरो अङ्कलले जस्तै माया सपोर्ट दिनु पऱ्यो सबैजनाले।
अब रसिलाको जे होस् जे जस्तो भए पनि अलिकति आफ्नो चाहिँ उस घटाउनु पऱ्यो होइन, फिगरहरू चाहिँ अलिकति घटाउनु पऱ्यो। मेरो जस्तै हुनु पऱ्यो, फिगर घटाउनु पर्छ, किनकि जस्तै अब मेरो हुन्छ, म त बढाइदियो भने नि म बढाइराखेको हुन्छ, घटायो भने पनि बढाइरहेको हुन्छ।
यस्तो युट्युबमा फिगरको कुरा भन्ने होइन क्या। ल ल ल ल, यस यस
अहिले मेरो घटिरह, मलाई अझै पनि 2 किलो बढाउनु पऱ्यो अरे, म लास्टै घट्यो अरे, त्यो घटेर आउँछ मेरो साइज, मेरै ठाउँमै आउँछ नि त त्यो त।
हजुर
फेरि अहिले चाहिँ रसिलाको युट्युब च्यानल हो।
हो यस, मेरो मामा उहाँ हुनुहुन्छ। मामा केही भनिदिनु त भान्जीको लागि।
हत्तेरिका शैली मै
के भने अब चाहिँ गुन्टी
म त ढले
माइजूलाई भिडियो पठाइदिनु रे, मेरो
भनिदिनुहोस्, त्यही हो,
ढले ढले ढले।
माइजूले हेर्नुहुन्छ है त। ल ल मामा, मेरो ठुलो मामा।
गुन्टी नमस्ते भनिदिनु न।
हेलो गाइज, हामी चाहिँ फाइनल्ली ङादी आइपुगिसक्यौँ। अहिले सबैजना झर्दै हुनुहुन्छ। ल गाइज, हामी चाहिँ राम्रोसँगले ङादीमा आइपुगिसकेँ। दिदी